देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणम्। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिम्।
पिताको मुख हेरेर आफ्ना बाबालाई सम्मान गर्ने यो हिन्दू परम्परा, हिन्दू संस्कार, हिन्दू संस्कृति भित्र पर्ने कुशे औँसी यानि कि बाबाको मुख हेर्ने दिन र निकटमा आइरहेको नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको यो पावन अवसरमा अन्जली ओभरसिज प्रा.लि. बिर्तामोडद्वारा आयोजित तिज विशेष कार्यक्रममा पाल्नुहुने तपाई सम्पूर्ण उपस्थित आमा दिदी बहिनीहरू तथा विशेष महानुभावहरूलाई आयोजक परिवारको तर्फबाट हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दै आज अन्जली ओभरसिज पूर्वको त्यसमा पनि झापा जिल्लाका हरेक जनमनहरूको सुख दुःखको साथी बन्न सफल भएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। अन्जली ओभरसिजले यहाँका तमाम युवाहरूलाई स्वदेशमा रोजगार नपाएर छटपटाइरहेका युवाहरूलाई सुरक्षित वैदेशिक रोजगारिताको बाटो मात्रै प्रदान गरेको छैन, देशका समाजमा भएका हरेक सामाजिक सङ्घ सङ्गठन, मठ मन्दिर, बाटोघाटो लगायत सामाजिक सङ्घ सङ्गठनहरूमा समेत अन्जली ओभरसिजका सहयोगी हातहरू सदैव अग्रणी स्थानमा रहिरहेको कुरा तपाई हामी सबैलाई सर्वविदितै छ। होली विशेष कार्यक्रम होस् या तिज विशेष कार्यक्रम यानि कि तिहारको देउसी भैली कार्यक्रम अथवा दसैँ विशेष कार्यक्रम, सधैँ आफ्ना शुभचिन्तकहरूलाई, आफ्ना मान्यजनहरूलाई, आफ्ना आमा दिदी बहिनीहरूलाई, आफ्ना दाजुभाइहरूलाई सदैव अन्जली ओभरसिजले सम्मान गर्ने गर्दछ। हरेक चार विशेष कार्यक्रमहरूमा आफ्ना अनन्य मित्रहरूलाई, आफ्ना अनन्य मान्यजनहरूलाई, आफ्ना समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई आफ्नो घर परिसरमा निम्त्याएर यति मात्र होइन, प्रत्येकको घर आँगनमा पुगेर अन्जली ओभरसिज अनि आदरणीय व्यक्तित्व झापाका त्यस्ता एकजना व्यक्तित्व भानु सिवाकोटी, जसका सहयोगी हातहरू सदैव समाजप्रति समर्पित भएर अगाडि बढिरहेका हुन्छन्। आज त्यस्ता व्यक्तित्व र तिनै व्यक्तित्वद्वारा सञ्चालित अन्जली ओभरसिज प्रालीको निम्तोलाई स्वीकारेर यहाँसम्म पाल्नुहुने तपाई सम्पूर्ण आमा दिदी बहिनीहरूलाई आयोजक परिवारको तर्फबाट हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दै यो तिज विशेष कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि पाल्नुहुने तपाई यत्रतत्र छरिएर रहनुहुने सम्पूर्ण उपस्थित मान्यजनहरूलाई कार्यक्रमको नजिकै आएर शोभा बढाइदिनु हुन हामी आयोजक परिवारको तर्फबाट हार्दिक निवेदन गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। जुनसुकै कार्यक्रमलाई पनि औपचारिक रूपले अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा मैले अगाडि नै यहाँहरूमाझमा उद्घोष गरिसकेको छु। त्यस्ता हाम्रा आदरणीय व्यक्तित्व झापाका ढुकढुकी अनि यस अन्जली ओभरसिज प्रालीका प्रबन्ध निर्देशक आदरणीय दाई श्री भानु सिवाकोटीज्यूलाई आजको यस गरिमामय कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। यहाँ हजुर, साँच्ची नै हामी सबैमा तिजको रहर आएको छ। हामी हाम्रो धर्म, हाम्रो संस्कार अनि हाम्रो संस्कृति बचाउने अभियानमा यतिखेर 2074 सालको तिज विशेष कार्यक्रम अन्जली ओभरसिजले आयोजना गरेको यस कार्यक्रममा सरिक भइसकेका छौँ।
र सभाध्यक्षको अनुमतिमा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय हिन्दू एकता मञ्च नेपालका केन्द्रीय अध्यक्ष आदरणीय इन्द्रप्रसाद ओलीज्यूलाई आजको यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। अतिथि आसन ग्रहण सँगसँगै प्रमुख अतिथि, विशेष अतिथि र सभाध्यक्षज्यूलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि म अन्जली ओभरसिजको निम्तोलाई स्वीकारेर काठमाडौँदेखि यहाँसम्म आउनुभएको छ। उहाँ केही क्षण बाहिर रहनु भएको मैले जानकारी पाएको छु। म उहाँ उपस्थित हुने बित्तिकै आसन ग्रहण गराउने नै छु। यसै गरी अतिथि आसन ग्रहणको लागि महिला टोल विकास समिति अध्यक्ष श्री माया खड्गी प्रधानज्यूलाई पनि म आतिथ्य ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। लामो समयदेखि झापा जिल्लामा स्थापना भएर समाज परिवर्तनका लागि समाजमा रोजगार नपाएर छटपटिरहेका हजारौं युवाहरूलाई सुरक्षित वैदेशिक रोजगारीका लागि अवसर प्रदान गर्न सफल अन्जली ओभरसिजले आयोजना गरेको यस कार्यक्रममा म अति टोल सुधार समिति बिर्तामोडकी सल्लाहकार श्री सुनिता चौलागाईज्यूलाई पनि अग्रासनमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु।
अरू देशका नारीहरू ज्योति जस्तै बल्ने, हाम्रा देशका नारीहरू जुठा भाँडा मल्ने।
अतिथिहरूको आसन ग्रहणमा यहाँहरूको जोरदार तालीद्वारा स्वागत गरिदिनुहोला। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा ब्लास्ट दैनिक झापाका संवाददाता श्री प्रेम आचार्यज्यूलाई पनि म अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्दछु। यसरी नै अतिथि आसन ग्रहणकै क्रममा ब्लास्ट दैनिक झापाका मार्केटिङ अफिसर श्री उद्धव पुरीज्यूलाई पनि म अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर यस कार्यक्रममा पाल्नुहुने नासा इन्टरनेसनलका गोपाल कडरियाज्यूलाई पनि अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। गोपाल कडरियाज्यू। अतिथि आसन ग्रहणकै क्रममा हाम्रा आजका प्रस्तुतिहरूलाई सूर्योदय टेलिभिजनको पर्दा मार्फत सबैका घर आँगनमा पुर्याउन हामीलाई सहयोग पुर्याइदिनु हुने सूर्योदय टेलिभिजनका क्यामेरा पर्सन श्री विष्णु श्रेष्ठज्यूलाई पनि म सम्मान जनाइदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर मैले पूर्व उद्घोष गरिसकेको छु, काठमाडौँ त्रिवेणी ओभरसिजका सञ्चालक श्री तुलसी पौडालज्यू यहाँ आउनुभएको छ। म उहाँलाई अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु।
ए अरू देशको नारी सम्मान।
आतिथ्य ग्रहणकै क्रममा यहाँ अन्जली ओभरसिजको निम्तोलाई स्वीकारेर क्षितिज नाट्य समूहका आदरणीय कलाकार व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म क्षितिज नाट्य समूह विशेष गरी सूर्योदय टेलिभिजनबाट सञ्चालित टेली श्रृङ्खला बिहानीकी अग्रज कलाकार आदरणीय दिदी माया सिटौलाज्यूलाई पनि म अग्रासनमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्दछु।
गाउनु है।
यसरी नै क्षितिज नाट्य समूहका कलाकार आदरणीय व्यक्तित्व माधव प्रसाद सिटौलाज्यू यहाँको पनि उपस्थिति छ। हामी यहाँहरू माझमा तारा देवीलाई पनि प्रस्तुत गर्नेछौँ, अन्जु पन्तलाई पनि आज प्रस्तुत गर्नेछौँ। नेपाल टेलिभिजनबाट सञ्चालित विभिन्न टेली श्रृङ्खलाकी कलाकार ठुलो पर्दामा पनि विभिन्न पर्दामा आफ्नो प्रस्तुति दिइसक्नुहुने क्षितिज नाट्य समूहकी कलाकार मुना प्रसाईज्यूलाई पनि म यथास्थानमा आतिथ्य ग्रहणको लागि हार्दिक। यसरी नै क्षितिज नाट्य समूहका हुनहार हास्य कलाकार गजेन्द्र पृथकलाई पनि म यथास्थानमा आतिथ्य ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। आतिथ्य ग्रहणकै क्रममा सलमा चलचित्रका नायक क्षितिज नाट्य समूहका कलाकार झापाली कान्छा अभिषेकलाई पनि म आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र क्षितिज नाट्य समूहकी कलाकार सुजना खतिवडाज्यूलाई पनि म यथास्थानमा आतिथ्य ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। अन्जली ओभरसिज प्रालीको निम्तोलाई स्वीकारेर व्यस्तताका बावजुद पनि भर्खरै हाम्रो कार्यक्रममा पाल्नुहुने नवनिर्वाचित उद्योग वाणिज्य सङ्घकी महिला उपाध्यक्ष पार्वता विमलीज्यूलाई पनि म अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हाम्रो सम्मानीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो पिताको मुख हेर्ने दिन अनि हरितालिका तिज हामीले यसपटक छोटो समयमा सबैको सम्मान सबैको निम्तोलाई मान्नुपर्नेछ। यो व्यस्तताको बावजुद पनि अन्जली ओभरसिजलाई माया गरेर अन्जली ओभरसिज प्रालीको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण आमा दिदी बहिनीहरू हाम्रा उत्तिकै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। म आयोजक परिवारको तर्फ उच्च सम्मानका साथ यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दै हाम्रो अग्रासनमा आतिथ्य ग्रहण गरिरहनुहुने प्रमुख अतिथि, विशेष अतिथि र अतिथि महानुभावहरू, म अन्जली ओभरसिज जसको नामबाट यो अन्जली ओभरसिज सञ्चालन भएको छ, जसको नामबाट मात्र नभएर प्रवासमा रहेका हजारौं नेपाली युवाहरूले रोजगार पाएको छन्, रोजीरोटीको प्रावधान गरेको छन् अनि स्वदेशमा रहेका आफ्ना बाबा आमाको, आफ्ना परिवारको जीवनचर्यामा सुखमय क्षण ल्याउन सफल भएका छन्। त्यस्तै व्यक्तित्व अन्जली सिवाकोटी र नानु प्रसाईलाई खादा ओढाएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु।
अरू देशको कानुनले नारी सम्मान गर्छ, हाम्रो देशको कानुनमा भगवानकै भर छ। ए अरू देशको कानुनले नारी सम्मान गर्छ, हाम्रो देशको कानुनमा भगवानकै भर छ। भन शिव भन सती दुःख पाउनु कति, जे जे पर्ला साथी सङ्गीत गीत गाउनु है।
धन्यवाद। हाम्रा उपस्थित अतिथि मान्यजनहरूलाई बहिनी अन्जली र नानु प्रसाईद्वारा खादा ओढाएर सम्मान गरिसक्नु भएको छ। साँच्ची नै अन्जली ओभरसिजको निम्तोलाई स्वीकारेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्ना शब्दगुच्छाद्वारा स्वागत गरिदिनको लागि म अन्जली ओभरसिज प्रालीकी सञ्चालिका श्री लीला शिवाकोटीज्यूलाई म स्वागत मन्तव्यको लागि अगाडि निम्त्याउँछु। सोभन्दा अगाडि अन्जली ओभरसिज प्रालीको निम्तोलाई स्वीकारेर भर्खरै मात्र यहाँ पाल्नुहुने झापा इलाम मैत्री समाजका अध्यक्ष श्री श्याम खड्गीज्यूलाई अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दै अन्जली ओभरसिज प्रालीकी सञ्चालिका श्री लीला शिवाकोटीज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद। यस तिज मिलन कार्यक्रम, तिज भनेको कस्तो हो भने सत्ययुगदेखि भगवानका पालादेखि चल्दै आएको एउटा संस्कार हो। माता पार्वतीले पति शिवजीलाई पतिका रूपमा पाऊँ भनी तपस्या गरेर उनको तपस्या पूर्ण भएको दिनलाई तिजको कार्य, तिज त्यस कार्यक्रम उनको व्रत सफल भएको दिनलाई नै देखि नै तिज कार्यक्रम मनाउँदै गएका हौँ। यो तिज भनेको एउटा हाम्रो संस्कार हो। यो संस्कारलाई जोगाउँ, यसलाई बचाउँ भन्नका लागि यो कार्यक्रम गरिएको हो। देशको स्थिति हेर्दा यो रमाइलो गर्न अलिकति अप्ठ्यारो पनि छ, बाढी पीडित दुनियाँ सबैतिर दुःखको घटना छ, तर तैपनि एउटा संस्कारलाई नहराउँ, यसलाई जोगाएर लैजाउँ, यसलाई बचाउँ भन्नका लागि यसो साथीभाइ इष्टमित्र सबैजना भेला भएर एकछिन भए पनि रमाइलो गरौँ भन्नका लागि यो तिज मिलन कार्यक्रम गरे हो। र 2074 सालको यस तिज मिलन कार्यक्रममा सबैलाई सुख शान्तिको कामना गर्दै सबैमा ह्याप्पी तिज भन्दै मेरा दुई शब्द यहीँ टक्र्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यहाँहरू माझमा उद्घोष गर्दै अब भने कार्यक्रममा दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दीप बनोस् यो हाम्रो जीवन, हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई।
धन्यवाद प्रमुख अतिथि तथा विशिष्ट अतिथि। यति बेला यो कार्यक्रम किन र कसरी आयोजना गरियो, कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन यस अन्जली ओभरसिज प्रालीका जेनेरल म्यानेजर श्री ज्ञानेन्द्र प्रसाईज्यूलाई आफ्ना दुई शब्दसहित कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु।
धेरै यस्ता कार्यक्रमहरू हामीले कहिलेकाहीँ मिलाएर राख्ने गरेका छौँ। यो हाम्रो एउटा व्यवसाय, वैदेशिक रोजगार व्यवसाय भए पनि हामी एउटा एक सामाजिक प्राणी हौँ। यही समाजमा बसेका छौँ, यही समाजमा हुर्केका छौँ। यहाँको हाम्रा पिता पुर्खाले राखेको संस्कृति नियम हामी पालना गर्दै आइरहेका छौँ र हामी सँगसँगै हाम्रा सम्पूर्ण इष्टमित्र, छरछिमेकी, शुभचिन्तकहरूलाई पनि साथसाथै बोलाएर कार्यक्रम गर्ने गरिरहेका छौँ र यस्तो कार्यक्रम हामी सधैँ नै यसलाई निरन्तरता दिइराख्नेछौँ। र आजको यस महान पर्वको बेला आज कुशे औँसी, पिताको मुख हेर्ने दिन, आफ्ना सम्पूर्ण पिताहरूको आशीर्वाद लिएर, सम्पूर्ण बुवाहरूको, आमाहरूको, पितृहरूको आशीर्वाद लिएर आज हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। सबैको आफ्नो कार्यक्रमको व्यस्तताको कारण, आफ्नो कामको व्यस्तताको कारण पनि समय मिलाएर यो हाम्रो कार्यक्रममा आएर यहाँहरूले शोभा बढाइदिन हुनु भएकोमा हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र म धेरै लामो कुरा गर्दिनँ, यहाँ हाम्रो समय धेरै छोटो छ, कार्यक्रम धेरै गर्नु छ र यहाँ उपस्थित हुने सम्पूर्ण आफन्तगण, छिमेकी, इष्टमित्र, आमा, दिदीबहिनी, दाजुभाइ, अतिथि, विशेष अतिथि, पत्रकार साथी, हृदयका साथीहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
म अतिथि आसन ग्रहणकै क्रममा पाथिभरा मेन पावर प्रालीका श्री गायत्री शिवाकोटीज्यूलाई म अग्रासनमा आएर आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। आदरणीय दाई गायत्री शिवाकोटीज्यू अग्रासनमा आएर आतिथ्य ग्रहण गर्दै हुन्छ, उहाँलाई एउटा जोरदार तालीले स्वागत गरौँ। नवनिर्वाचित आदरणीय उपाध्यक्षज्यूको यहाँ गरिमामय उपस्थित भएको छ। म बिर्तामोड उद्योग वाणिज्य सङ्घकी उपाध्यक्ष श्री पार्वता विमलीज्यूलाई शुभकामनाका आफ्ना दुई शब्द राखिदिनको लागि हार्दिक निवेदन गर्दछु।
पनि रमाउँ, नाचौँ, गाउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको जस्तो मैले महसुस गरेकी छु। त्यसैले हामी एकछिन भए पनि रमाउँ, नाचौँ, गाउँ, यस्ता कार्यक्रमहरू वर्षेनी अन्जली ओभरसिजले गर्दै आएको हामी सम्पूर्णलाई थाहा छ। यस्ता कार्यक्रमहरू अझ भोलिका दिनमा पनि अझ धेरै धेरै गर्न सफल हुन सक्नुहोस् भन्ने शुभकामना दिँदै म धेरै समय लिन चाहन्न, किनभने यहाँ हामीलाई नाच्न गाउन नै धेरै रमाइलो हुन्छ जस्तो मलाई लाग्छ। यो भाषण त जहिले पनि सुनेकै हो, जहाँ पनि भाषणै मात्रै हुन्छ, त्यसैले म धेरै लामो कुरा गर्न चाहन्न। सम्पूर्ण दिदीबहिनीहरू, उपस्थित दाजुभाइहरूलाई वर्ष 2074 सालको तिजको शुभकामना दिँदै देशमा आएको बाढी पीडित अब फर्किने छैन, अब देशमा पनि सुख शान्ति छाउनेछ भन्ने कामना गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ह्याप्पी तिज।
म सबैलाई अग्रासनमा आइदिन अनुरोध गर्दछु। क्षितिज नाट्य समूहका कलाकार साथीहरू, अहिले भने शुभकामनाका दुई शब्द राखिदिनु हुन म इलाम झापा मैत्री समाजका अध्यक्ष श्री आदरणीय श्याम खड्गीज्यूलाई हार्दिक निवेदन गर्दछु।
त्यो हामीले तिरेर नसक्ने गुण छ। यहाँ अघि धेरै मित्रहरूले भनिसक्नु भएको छ, यो भाषण गर्ने बेला होइन। हामी हाँसेका छौँ, तर हाम्रा बाढी पीडित दाजुभाइ दिदीबहिनीहरू रुनुभएको छ। त्यसैले अब मुटुमाथि ढुङ्गा राखेर भए पनि दिदीबहिनीहरूको वर्ष दिनमा एकपटक आउने चाडलाई मनाउनै पर्ने। हामी छोरा मान्छेहरू रोदीमा नाच्न जान्छौँ, कहाँ नाच्न जान्छौँ, कहाँ जान्छौँ। दिदीबहिनीहरू बल्ल बल्ल एउटा चाड आएको बेलामा पनि सानातिना मसिना कुराहरूले उहाँहरूलाई असर गर्यो भने उहाँको चाड गुम्छ। त्यसैले यो कार्यक्रमको आयोजना गरी भानुभाइले नेपाली संस्कृति, कला र चेलीबेटीहरूलाई लाउनु पर्ने जुन एउटा इज्जत र सम्मान दिनुभएको छ, त्यसको लागि यो आयोजक अन्जली ओभरसिजलाई टोलवासी इलाम झापा मैत्री समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय तिज पर्व।
बिर्तामोडकी सल्लाहकार श्री सुनिता चौलागाईज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु।
विशेष गरेर तिज विशेष कार्यक्रम मात्रै होइन, मैले बिर्तामोड नगरीमा मात्र नभएर झापाको जुनै पनि कार्यक्रमहरूमा, सामाजिक कार्यक्रम होस्, धार्मिक कार्यक्रम होस्, मरुमरा होस्, दुःख सुख जे परेको होस्, त्यहाँ पनि अन्जली ओभरसिजको उपस्थिति अनिवार्य रूपमा पाएको छु। यसमा म हृदयदेखि अन्जली ओभरसिजलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामी नारीहरूको एकमात्र महान चाड तिज, जसरी भए पनि जे गरेर भए पनि दुःखले जहाँ पनि जुन अवस्थामा गरेको हुन्छ, तर जस्तो सुकै अवस्थामा पनि ओहो हामीलाई उहाँले बोलाउनु भएको छ, हामीले जानुपर्छ, आज हाम्रो तिज कार्यक्रम हो, हामीले मनाउनुपर्छ भन्ने यो वर्षमा एक दिन हामीले पाउनुपर्ने अवसर हामीलाई हाम्रा माइती राजा अन्जली ओभरसिजले दिनुभएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फ र हामी सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्दै मेरा शुभकामनाका दुई शब्द यही टुङ्ग्याउँदै वर्ष 2074 सालको तिज विशेष कार्यक्रममा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुनुहुन्छ बहिनी अन्जली सिवाकोटी, नानो प्रसाई, अम्बिका भेटवाल र साथीहरू।
खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ।
महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा।
यहाँहरू सबैको ताली ताली, जोरदार ताली।
झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो। बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा। झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली होइन कागैको। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली होइन कागैको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा। झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला। अझै गरौँ रमाइलो भोलि त के होला, अझै गरौँ रमाइलो भोलि त के होला। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
ज्येष्ठ दाई मेदनी प्रसाद सिवाकोटीज्यू हामी माझमा उपस्थित भइसक्नु भएको छ। म आदरणीय दाई मेदनी प्रसाद सिवाकोटीज्यूलाई सम्मान जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सिवाकोटीज्यू। यसै गरी अन्जली ओभरसिज प्रालीको निम्तोलाई स्वीकारेर पूर्वाञ्चल दैनिकका व्यवस्थापक श्री चन्द्रकान्त ढकाल लगायत सम्पूर्ण पूर्वाञ्चल दैनिक परिवारको यहाँ उपस्थित भएको छ। पूर्वाञ्चल दैनिकबाट उपस्थित हुनुहुने आदरणीय दाई चन्द्रकान्त ढकाल लगायत सम्पूर्ण मान्यजनहरूलाई।
पश्चात म तारादेवी र अन्जु पन्तलाई एकैचोटि आफ्नो सुमधुर गीत प्रस्तुतिको लागि यहाँहरू समक्ष निम्त्याउनेछु। अहिलेलाई
चलन रातो चोली सारीमा, तिजको चलन रातो चोली सारीमा, तिलरी लाएर नाच्नहरूले, तिलरी लाएर नाच्नहरूले। उत्ताउलो लुगा तडक र भडक, उत्ताउलो लुगा तडक र भडक, के भन्लान् पियारी देख्नेहरूले, के भन्लान् पियारी देख्नेहरूले।
आधुनिक फेसन छिनेको कम्मर नाचिन्छ कसेर, ए आधुनिक फेसन छिनेको कम्मर नाचिन्छ कसेर, ए भन्नेको मुख थुनिन्न क्यारे बन्धनमा बसेर। सुन दिदी के कसो बहिनी जमानासँगै फेरियो चिज, नाचौँ हामी डिस्कोमा तिज, नाचौँ हामी डिस्कोमा तिज, नाचौँ हामी डिस्कोमा तिज।
Let's have a celebration, 'cause it's our tradition. Let's have a celebration, 'cause it's our tradition.
छमछमी पाउँछु नाडेका चुरा, छमछमी पाउँछु नाडेका चुरा, ढल्केर नाचेको राम्रो पियारी, ढल्केर नाचेको राम्रो पियारी। छोडिदेऊ डिस्को विदेशी चलन, छोडिदेऊ डिस्को विदेशी चलन, तिजको रमझमको हाम्रो पियारी, तिजको रमझमको हाम्रो पियारी।
पुरानो ढाँचा पुरानो संस्कार फेरिँदै जाने हो, ए पुरानो ढाँचा पुरानो संस्कार फेरिँदै जाने हो, ए अहिलेको युगले दिएको कुरा लाउने हो खाने हो। सुन दिदी के कसो बहिनी जमानासँगै फेरियो चिज, नाचौँ हामी डिस्कोमा तिज, नाचौँ हामी डिस्कोमा तिज, नाचौँ हामी डिस्कोमा तिज।
आँखैमा गाजल बाटेको चुलठी, आँखैमा गाजल बाटेको चुलठी, कति पो सुहाउँछ रातो सारीले, कति पो सुहाउँछ रातो सारीले। ऐपछि जस्तो लाए नि पियारी, ऐपछि जस्तो लाए नि पियारी, तिजको महिमा राख नारीले, तिजको महिमा राख नारीले।
बिजी छ लाइफ समय छैन आफैले कमाउँछ, ए बिजी छ लाइफ समय छैन आफैले कमाउँछ, ए मिनी स्कर्ट नै सजिलो लाग्छ यसैमा रमाउँछ। सुन दिदी के कसो बहिनी जमानासँगै फेरियो चिज,
हजुर, तारादेवीलाई बोलाउनु अगाडि यहाँको एउटा जोरदार ताली चाहियो, अनि मात्रै तारादेवी आउनुहुन्छ। सबैबाट बजेन ताली, म बोलाउँदिनँ एकताल तारादेवीको लागि ताली। हजुर, यहाँहरू माझमा म त्यस्तो व्यक्तित्व बोलाउँछु। तारादेवी आउँदै हुनुहुन्छ। भर्खरै डिस्कोमा यहाँहरूले तिज मनाउने गीतमा नृत्य गरेर गइसक्नुभयो। तारादेवी पनि डिस्को ड्रेसमा
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दरी ती दहहरू, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बने पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा म खोली बने पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा, तराईका हरिया फाटेमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाटेमा, पहाडका तरेलीहरूमा, मनहर्ने सुन्दर सपना अनि शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी म बादल बने पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा।
धन्यवाद।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। रोक्दा रोक्दै आँसुहरू कतै पोखिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ। जिन्दगी यो सधैँ घामको झुल्को हुँदैन, झुल्किने र अस्ताउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन।
धन्यवाद।
समक्ष उपस्थित हुनुभएको छ। म उहाँलाई अग्रासनमा आएर सम्मान जनाइदिनुको लागि म आदरणीय सञ्चालक गणेश ओलीज्यूलाई हार्दिक निवेदन गर्दछु। यो प्रस्तुति पश्चात बोलाउनेछु र अहिलेलाई भने जमुना पाण्डे, गोमा प्रसाई र साथीहरू आफ्नो।
गजेन्द्र पृथक, अहिलेलाई भने आउँदै हुनुहुन्छ देशका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपा भनेर यहाँहरूको एउटा जोरदार ताली। स्वागत छ तपाईलाई यो अन्जली ओभरसिज प्रालीको यो तिज मिलन कार्यक्रममा।
भन्लाई यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दछु।
प्रधानमन्त्रीज्यू, तपाईले देशको प्रधानमन्त्री भएपछि विशेष गरेर वैदेशिक रोजगारितामा गइरहेका युवाहरूको लागि के कस्तो उल्लेखनीय काम गर्दै आउनुभएको छ?
भन्लाई मैले के उल्लेखनीय काम गरेर भन्लाई सबै थोक भन्लाई चाहिँ भानुजीले सबै गरिदिनु भन्लाई त्यही भएर भन्लाई म त बस्ने हो भन्लाई तलब आउँछ खाने हो भन्लाई त्यही त हो भन्लाई के गर्ने भन्लाई।
अनि देश र जनताको लागि तपाईँको भावी रणनीति के छ नि?
हत्तेरका भन्लाई तपाईँलाई कतिचोटि भन्ने भन्लाई मैले भन्लाई के योजना बनाएर भन्लाई सबै भानुजीलाई जिम्मा दिएछ भन्लाई मैले भन्लाई चाहिँ नि कति चाहिँ युवाहरू चाहिँ बेरोजगारी भयो भन्लाई चाहिँ बसिरहेको भन्लाई के गर्ने के गर्ने भनेर भन्छन् भन्लाई ऊ सबै रोजगार भानुजीले।
धुर्मुस बाउ,
वा को मर्दै गरी कराउँदैछ बाहिर, एकै झड्कामा म सिद्ध्याइदिन्छु है फेरि नि।
त्यसका बाजे यहाँ कस्तो खुसीको कुरा सुनाउन आइरहेको छु, एकै झड्कामा मार्छु भन्छ।
के हो त तेरो त्यो खुसीको कुरो लु भन् त?
जागिर पाइयो नि त,
पढाइ सढाइ छैन जागिर पाउँछस्? के जागिर पाइस्?
सुँग्ने जागिर क्या, सुँग्ने
मरिस् क्या म सिधै अब यस्तो कुरा गरेपछि। केमा जागिर पाइस्?
भेटनरी डाक्टर।
कसरी?
एउटाले टट्ट गोबर जाँच्न ल्याएको रहेछ, स्वाक्क सुँगेर रोग पत्ता लगाइदिएँ त्यसका बाजे। त्यसको मेसिन बिग्रिया रहेछ, सुँगेरै पत्ता लगाइदिएपछि ल सिधै डाक्टर भनेर पद पाइयो। कस्तो गजब।
सिधै मारिदिन्छु क्या तँलाई म। रिसाएर अनि के गर्ने फेरि? मेरो पनि उम्रो झर्छ अब।
धन्यवाद। यसै गरी तपाईँहरू माझमा प्रतिपक्षी दलका नेता केपी ओलीज्यूलाई पनि प्रस्तुत गर्न चाहन्छु। केपी ओलीज्यू, केपी ओलीजी चाहिँ मानौँ अन्जली ओभरसिजको यो कार्यक्रममा आउनुभएछ अनि उहाँलाई सम्बोधन गर्न दिइयो। उहाँले यसो भन्नुभयो।
धन्यवाद छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आज बडो खुसी लागेको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भेला हुनुभएको छ, तिज मनाउनु भएको छ। सबैका छोराछोरीहरू विदेशतिर गएका छन्, पैसा कमाएका छन्, पठाएका छन्, छड्के तिल्लरी लाउनु भएको छ। यो श्रेय भनेको हाम्रो भानुजीलाई जान्छ। उहाँले विदेश नपठाइदिनु भएको भए छड्के होइन माङ्गो पनि लाउन पाउनुहुने थिएन तपाईँहरूले। अब हामी नेताहरूको चाल यही हो, देख्नुभएकै छ। हामीले सम्पूर्ण जिम्मेदारी उहाँलाई नै दिएका छौँ। हिजो के खाउँ के खाउँ के लाउँ के लाउँ भएर छटपटाउने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आज यो स्थितिमा आउनुभएको छ। हो, यसको श्रेय उहाँलाई नै जान्छ। त्यसैले गर्दाखेरि आज यस कार्यक्रममा आउन पाउँदा मलाई बडो खुसी लागेको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र भानुजीलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। धन्यवाद। वास्तवमा चाहिँ।
धन्यवाद।
प्रसाद ओलीज्यूलाई आफ्ना सारगर्भित भनाइहरू प्रस्तुत गरिदिनको लागि हार्दिक निवेदन गर्दछु। अब राष्ट्रिय हिन्दू एकता मञ्च नेपालका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद ओलीज्यू।
युवा युवतीहरूलाई रोजगार दिलाउनु भएको छ भने यस समाजलाई रूपान्तरण गर्न, समाजलाई जोड्नका लागि हरेक आफ्ना चाडबाडहरूलाई देउसी, भैलो, लोसार यस्ता विविध र तीज लगायतका सम्पूर्ण चाहिने हाम्रा संस्कृतिहरूलाई परम्परा अनुसारलाई मान्यता दिँदै, निरन्तरता दिँदै समाजलाई जहिल्यै एउटै छातामुनि राख्न सफल व्यक्तित्वको घरमा आज हामी तीज समारोह कार्यक्रम गरिरहेका छौँ। म उहाँका बुबालाई आज सम्झन चाहन्छु। हाम्रा बुबा हुन् श्रद्धेय आदरणीय खडानन्द शिवाकोटीज्यूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु र ममतामय आमा खगमाया शिवाकोटी, जसले भानुजी, मेदेन दाई, यस्ता गायत्री दाई, हाम्रो चाहिँ अन्य दिदीबहिनीहरूलाई र मोहनजीहरूलाई चाहिँ जसले जन्म दिनुभयो र आज समाजलाई एउटा शिवाकोटी परिवारले उदाहरणीय दिन सकेको छ, उदाहरण प्रस्तुत गर्न सकेको छ। त्यसै गरी हरेक क्षेत्रमा, सामाजिक क्षेत्र, धार्मिक क्षेत्रमा यो परिवारबाट देखाएको यो उत्साहलाई हामी समाजले सिक्नुपर्ने कुरा धेरै छ। त्यसै गरी पछिल्लो समयमा दुर्गा बहिनीले पनि एउटा एल्बम निकालेर आज समाजलाई यो धर्म जताततै धर्मलाई अतिक्रमण भइराखेको बेलामा एउटा चाहिँ एल्बम निकालेर धर्मलाई सांस्कृतिक रूपमा भजन कीर्तन समूहलाई त्यो प्रेरणा मिलोस् भनेर एउटा एल्बम समेत निकालिसक्नु भएको छ। सबै क्षेत्रमा सबै दाजुभाइहरूको उत्तिकै भूमिका निर्वाह भएको छ। गायत्रीजीलाई हेऱ्यो भने त्यत्तिकै छ, आदरणीय दाई मेदनी शिवाकोटीज्यूप्रति हेऱ्यो भने त्यत्तिकै छ, मोहनजीले त्यत्तिकै योगदान गर्नुभएको छ समाजलाई भनी समस्त यो शिवाकोटी परिवारले एउटा समाजलाई उदाहरण प्रस्तुत गरेकोमा सर्वप्रथम म यो परिवारप्रति नतमस्तक भएर शिर झुकाएर म ओमकारको अभिवादन टक्र्याउँछु समस्त परिवारलाई। आज यो परिवारले आफ्नो परिवारलाई मात्रै होइन, हामी यहाँ भद्रपुरका पनि छौँ, माथि अर्जुनधाराका, जताततैका छिमेकी, स्थानीय टोलवासी सबैलाई कोही पर नदेखिकन एकै छत्र एउटै छाता मुनि राखेर आज हामीलाई तिज महोत्सव कार्यक्रममा भेला गरेर यो उत्साह उमङ्ग दिइराख्नु भएको छ। त्यस मानेमा हामी समस्त यो उपस्थित सम्पूर्ण कोही तर्फबाट तपाईँहरूप्रति हामी नमन गर्न चाहन्छौँ। श्रद्धेय आदरणीय, आज हामी उपस्थित सबैले बुझ्नुपर्ने कुरा आइसकेको छ। आफ्नो स्वधर्म, संस्कार, संस्कृतिको निरन्तरता नै हाम्रो राष्ट्रियता हो। राष्ट्रियता खोज्न बाहिर जानु पर्दैन, हामी भित्रै छ। धर्म, संस्कार, संस्कृति भनेको हाम्रा पूर्वजहरूले जे कुरालाई चाहिँ मान्दै ल्याए तिनै कुराको निरन्तरता नै धर्म हो, त्यो नै संस्कार हो, त्यो नै संस्कृति हो, त्यो नै राष्ट्रियता हो। त्यसले गर्दाखेरि आज हाम्रा हरेक पर्वहरूको आफ्नै महिमा छ। आज हामी तिज पर्वमा आएका छौँ। तिज पर्व हाम्रो नारीहरूको लागि यति सम्मान, यो नारीहरूको सम्मानको लागि हो। यसमा हाम्रा दुई तरिका छन् तिजका कुराहरू। एउटा हाम्रो वैदिक सनातन धर्म, संस्कृति, परम्परा र निरन्तरता छ भने यसमा विज्ञान सम्मत जोडिएको छ। यसले विज्ञानलाई पनि प्रमाणित गरेको छ। आज हरेक समाजलाई हाम्रा चेलीबेटीहरूले वर्ष दिनसम्म चाहिँ हामीले हरेक वेदनाहरू हुन्छन्। अहिले पो हामी सामूहिक रूपमा तिज मनाउँछौँ, तर नारीहरूले बरु दसैँलाई छोड्नुहुन्थ्यो, बरु भाइटिकालाई चाहिँ पन्छाएर भए पनि तिजमा माइती लिन आए कि आएन, माइती कहिले आउँछ भनेर बाटो हेर्नुहुन्थ्यो र वर्षभरि आफूमा भएको गुम्सेका ती पिल्सिएका कुराहरूलाई आमाका छेउमा दरखाने न्युमा वेदना गाउँदाखेरि उहाँहरूले ती वेदना पोखेर आफूलाई डिप्रेसन हुन आफ्नो रोगबाट बचाउन सक्नुहुन्थ्यो। संस्कृति छ, हाम्रो पोसाक छ, हाम्रो पहिचान छ, हाम्रो संस्कृति छ, हाम्रा दिदीबहिनीहरूमा आचरण छ, व्यवहार छ, नैतिकता छ। त्यस्ता पुण्यात्माहरू हजुरहरू हुनुहुन्छ। वैदिक सनातन धर्म संस्कृतिले नारीलाई जस्तो सम्मान अरू धर्ममा गरेको छैन। अरू धर्म र संस्कृतिमा हेर्ने हो भने नारीलाई एउटा वेश्याको रूपमा हेरेको छ, एउटा खेलौनाको रूपमा हेरेको छ, त्यहाँ नारीको सम्मान भन्ने काहीँ पनि छैन। अहिले पनि कतिपय राष्ट्रका नारीहरूले टेलिभिजन हेर्न पाइँदैन, बुर्का नछोपिकन, आफ्नो अनुहार नछोपिकन बाहिर सिधै हेर्न सकिँदैन। अझै पनि कतिपय ठाउँमा संस्कृतिहरूमा नारीहरू त्यसरी पिल्सिएका छन् भने हाम्रो जुन वैदिक सनातन धर्म र संस्कृतिले दुर्गाको रूपमा नारीलाई पुजेका छौँ, सरस्वतीको रूपमा चाहिँ नारीलाई पुजेका छौँ। हामीले चाहिँ जुनसुकै क्षेत्रमा पनि हेर्ने हो भने धनको रूपमा, बलको रूपमा, शक्तिको रूपमा, शक्ति रूपेणीको रूपमा आज हामीले नारीलाई सम्मान गरेका छौँ। त्यस्तो बिजोड धर्म र संस्कृति भएको कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। जबसम्म नारीहरूले आफ्नो धर्म र संस्कृतिलाई, आफ्नो पहिचानलाई जोगाउन सक्नुहुन्न, अब अरूबाट जोगिनेवाला छैन। तपाईँ पुण्यात्मा आमाहरू, तपाईँ दिदीबहिनीहरूले यो धर्म र संस्कृतिलाई जोड्नका लागि, जोगाउनका लागि, निरन्तरता दिनका लागि यहाँहरूको अथक प्रयासप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। हामी अग्रभागमा बस्ने भन्दा तपाईँहरू सहभागी उपस्थित हुने चाहिँ तपाईँहरू आजका धन्यवादका पात्र हुनुहुन्छ। यदि हामी मात्रै यहाँ बसेका भए यो कार्यक्रममा के शोभा हुन्थ्यो, त्यो दर कसले खाने अनि यो उत्सव कसले गर्ने, कसले नाच्ने। त्यसले गर्दा यो कार्यक्रम सफल बनाउन अन्जली ओभरसिजबाट तपाईँलाई जो निम्ता आयो त्यो निम्ता स्वीकारेर तपाईँहरू पाल्नुभयो। यस्तो व्यस्त समयमा आफ्ना घरमा छोरी चेलीबेटी नन्द आमाजोहरू पाल्नुभएको थियो होला, त्यति गर्दा गर्दै पनि त्यो निम्तोलाई स्वीकारेर तपाईँहरू यहाँ पाल्नुभयो। तपाईँहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु।
आज वास्तवमा यस भूमिमा, यो तपोभूमिमा अघि नै हाम्रो माधव सिटौलाजीले भन्नुभयो त्यहाँ शिवजीको चाहिँ ऊ छ, वास्तवमा जसका पाए त्यसका आँगनमा यसरी सबैलाई राखेर गर्न सकेका छैन। यो परिवारले सधैँ यो वर्ष मात्रै होइन, हरेक वर्ष संस्कार संस्कृतिको लागि निरन्तरता, अघि नै आए फगुवाको लागि, देउसी भैलोको लागि, दसैँको लागि सारा आज यो समाजलाई एउटा रानो भएर जन्मिनु भएको छ। यो भारद्वाज गोत्रमा वास्तवमा भानुजी, आज भानुजी नभए वास्तवमा हामी अभिभावक विहीन हुन्छौँ कि भन्ने हामीलाई त तृष्णा भइसकेको छ, डर भइसकेको छ। किन समाजलाई कसले जोड्ने, हाम्रो जाने ठाउँ कहाँ, हाम्रो भन्ने ठाउँ कहाँ? हामीलाई आज दुःख पर्यो भने वास्तवमा भन्ने ठाउँ छैन। कसै कहाँ गयो भने भोटको आशाले भन्नुपर्छ, कसै कहाँ गयो भने चाहिँ पैसा दिएर भन्नुपर्छ। आज भानुजी कहाँ रित्तो हात लिएर आएर आफ्ना कुराहरू राख्दाखेरि आज ती कुराहरू हाम्रा सुलेसन भएका छन्। आज हामीलाई समाजलाई जोड दिने काम गर्नुभएको छ। कुन मठ मन्दिरमा उहाँले दिएका घन्टी छैन होला, कुन मठ मन्दिरमा उहाँको दान पुगेको छैन होला, कुन परिवारमा आज साह्रो गाह्रो पर्दा त्यो सेवा पुगेका छैन होला। वास्तवमा आज यो कलियुगको चाहिँ नि कृष्ण नै हुनुभएको छ। आज सबै समाजलाई जोड्नु भएको छ भानुजीले। यतिका दिदी बहिनी नाता गोता इष्टमित्रलाई राखेर आज यसरी समाजलाई यहाँ भाउजूहरू भाउजू हुनुहुन्छ, बुहारी बुहारीमा हुनुहुन्छ, दिदी बहिनी चेलीबेटी सबै दाजुभाइहरूलाई एकै ठाउँमा राखेर एउटै मञ्चमा बसेर यस्तो सभ्य भव्य रूपमा यो तिज कार्यक्रम सफल पार्नमा उहाँको यो योगदान, उहाँले गरेको यो परिश्रम अनि यो हामी समाजका सम्पूर्ण, हामी यहाँ भजन कीर्तन समूहका पनि छौँ, टोल सुधार समितिका पनि छौँ, हामी उद्योग वाणिज्य सङ्घका पनि छौँ, हामी सम्पूर्ण पत्रकार पनि छौँ, सबैजनालाई यसरी भेला गरेर यो एकै छतमुनि एउटै पण्डालमुनि आज हामीलाई तिज महोत्सवमा बोलाएर यो गरिमामय, अझ मलाई त प्रमुख अतिथि पनि भनिदिएर एउटा सानो मान्छेलाई यति ठुलो पद र ओहदा दिएर बडा ठुलो जिम्मेवारी दिएको जस्तो मैले महसुस गरेको छु। भानुजी प्रति म शिर झुकाउँछु। यो अन्जली ओभरसिज सम्पूर्ण टिमको यहाँ मैले हरकत हेरेँ, यो टिम सम्पूर्ण अन्जली ओभरसिजका स्टाफ अनि यहाँका सम्पूर्ण मित्रजनप्रति पनि म आभार व्यक्त गर्दछु। हजुरको सक्रियता एउटा भानुजीबाट के हुन्छ, सबै यो टिमले गरेको यो कार्यक्रम सबैले आफ्नो घर परिवारभन्दा पनि माया गरेर आज यसरी सबैलाई उठाउने बसाउनेदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूले गरेको क्रियाकलापप्रति पनि म सम्पूर्ण यो स्टाफप्रति पनि म शिर झुकाएर नमन गर्छु। यो परिवार सदैव यसै गरी अगाडि बसोस् र समाजले यो उदाहरण हेरेर यो परिवारको सभ्य भव्य र एकता देखेर सबैले समाजमा सिक्ने कुराहरू धेरै छन् भन्ने म उद्घोष गर्न चाहन्छु। र म यसै क्रममा आज खडानन्द बुवाप्रति शिर झुकाएर उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। आज आमा विशेष कामले काठमाडौँ हुनुहुन्छ क्यार, आमालाई मैले यहाँ देखिरहन सकेको छैन र यस्ता सन्तानहरूलाई जन्म दिने ती आमाप्रति पनि म शिर झुकाएर ओमकारको अभिवादन गर्न चाहन्छु। र आज हामीले आफ्नो पोषक, आफ्नो संस्कृति, यो गलामा लागेको पोते यो रमाइलाका लागि र गहना मात्रै होइन, जसले यो पोते दैनिक लाउँछ उसमा सहनशीलता हुन्छ। त्यही भएर पुरुषभन्दा नारी सहनशीलता हुन्छन्, किन भन्दा उनले घरका सारा वेदनाहरूलाई चाहिँ सहन गर्नुपर्ने हुन्छ अनि त्यही भएर नारीले पोते लगाएकी हुन्छन्। त्यो पोतेले हामीलाई एउटा गहनाको रूप मात्रै होइन, हामीलाई सहनशीलता, हामीलाई हरेक क्षेत्रमा त्यो सहनशीलताको अनुभूति गर्ने, त्यसमा विज्ञान छ, त्यसमा वैज्ञानिक छ, त्यही भएर त्यो पोते हामीले लगाएको हो। किनभने छोरा मान्छेलाई सानो कुरो भने च्याठिहाल्छ, तर तिनी आमालाई भन्यो भनेदेखि रुँदै गर्छिन्, कराउँदै गर्छिन्, तर पनि उनमा सहनशीलता हुन्छ, उनमा धैर्यता हुन्छ। छोराछोरीको भोको नाङ्गो र पतिलाई खुसी पार्नेदेखि लिएर जेठाजु आमाजु र आउने इष्टमित्रलाई खुसी पार्ने समेत क्षमता भएको, किन भन्दा त्यो गलाको पोतेले हो। हजुरहरूले विचार गर्नुहोला, कहिल्यै पोते नलाउने मान्छेलाई हेर्नुहोस्, उसको उदण्डता हेर्नुहोस्, र गलामा छ्याम्म पोते लाउने र चोरा लाउने अनि सधैँ सिन्दुरमा टिको चाहिँ निधारमा टिको लाउने आमालाई हेर्नुहोस्, ती अन्तर पाइन्छ। यो कसैले काहीँ सोध्न र भन्न कुनै विज्ञानले प्रमाणित गर्नु पर्दैन। त्यसले गर्दा हजुरहरूले आफ्नो संस्कृति, आफ्नो मौलिकतालाई अत्यन्तै चाहिँ ठुलो चाहिँ गरेर टेवा पुर्याएर अगाडि बढ्नुहुनेछ भन्ने शुभ भावना, शुभकामना राख्छु। हाम्रो दर पनि तयार भइसकेको छ। यिनै बाणीहरूलाई म चाहिँ विश्राम लिँदै अनि यो परिवारप्रति अनि यहाँ दिदीबहिनी उपस्थित सबै हुनुभएको छ, सबैलाई तिजको शुभकामना दिँदै मेरा बाणीहरूलाई यहीँ विश्राम लिन्छु। ओ।
टेलिभिजनको सेटमा यो कार्यक्रमलाई पुर्याइदिनु हुने यस स्पेस लिङ्क टेलिभिजन परिवारप्रति पनि अन्जली ओभरसिज परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दै म अन्त्यमा के भन्न चाहन्छु भने, मेदनी दाई गायत्रीजी भानुमोहन टीका, जहाँ छैनन् उपस्थित त्यहाँ हुन्छ फिका, दान धर्म समाज सेवा काम भइरहोस्, दान धर्म समाज सेवा काम भइरहोस्, सिवाकोटी परिवारको सधैँ जय होस्, सिवाकोटी परिवारको सधैँ जय होस्। यिनै शब्दहरू यहाँहरू माझमा राख्दै आजको यस गरिमामय कार्यक्रमलाई विधिवत रूपले समापन गरिदिनु हुन र समापन पश्चातको अनौपचारिक तीज विशेष कार्यक्रममा दहर ग्रहण पश्चात सबैलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका आयोजक अन्जली ओभरसिज प्रालीका प्रबन्ध निर्देशक आदरणीय दाई भानु सिवाकोटीज्यूलाई हार्दिक निवेदन गर्दै म झापाली रङ्गकर्मी माधब कल्पित तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाबाई।
यो तीज कार्यक्रममा हाम्रो संस्थाले गरेको यो कार्यक्रमको निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, छरछिमेक, नातागोता, कुलकुटुम्ब, इष्टमित्र सबैमा म एकमुष्ट रूपले खुसी प्रकट गर्दै नमस्कार टक्र्याउँछु। र आज जुन यो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, मैले भन्ने कुराहरू सबै नै उद्घोषकज्यूले र प्रमुख अतिथिज्यूले सबै कुरा भनिसक्नु भएको छ। र अब यो पछाडिको क्षणमा हामी एकदमै रमाइलो साथले नाचगान गर्छौँ। हामी 8 बजेसम्म करिब करिब हामी यहाँ रमाइलोमा जम्नेछौँ र यो साथमा साथ तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो निमन्त्रणलाई स्वीकारेर जो आउनुभयो, यो तीजले सबैको भलो होस्, मङ्गल होस्, सबैमा एकअर्कामा सद्भाव बढोस्, मित्रता बढोस्, प्रेम बढोस् भन्ने शुभकामना टक्र्याउँदै फेरि अरू अरू यस्तै रमाइला कार्यक्रमहरूमा पनि तपाईँहरूको सहभागिताको आशा राख्दै सम्पूर्ण उपस्थित सबैलाई धन्यवाद दिँदै र यो टेलिभिजन हेरेर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यो शुभ तीजको धेरै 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 शुभकामना छ। सबैको फलोस् फुलोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
छैन कन्याको ठहर ठेगाना, केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना, केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला गुलियो छ कि अमिलो। बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नसाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नसाको। कोरी बाटी टट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
गोर्खिनीको छोरीमा कुखुराको भागैले ठुल्ठुला कुरा गरेर पटाउन आँट्यो कालेले। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोइली होइन तागैको। छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोइली होइन तागैको। कोरी बाटी टट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, अझै गरौँ रमाइलो भोलि त के होला, अझै गरौँ रमाइलो भोलि त के होला। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
टाढो छ आकाशै बाँध्न सजिलो होला, मन बाँध्न गाह्रो छ।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि पुगाउन गाह्रो छ।
मोहनी लाग्ला है गाउँलेको बोलीले।
ला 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 ला, झन झन बज्यो तिर्सना ला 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 ला।
सम्झना बिर्सना ला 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 ला, झन झन बढ्यो तिर्सना ला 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 ला।
करके आँखा लाउने हृदयमा पिरती साथमै गर्छन् रे। बजाउला रे माई सडक चढेसी, बजाउला रे माई सडक चढेसी। सम्झना बिर्सना ला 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 ला, झन झन बज्यो तिर्सना ला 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 ला। मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला, दिलको मोटर कारमा तिमीलाई चढाउला।
सम्झना बिर्सना ला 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 ला, झन झन बढ्यो तिर्सना ला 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 ला। सम्झना बिर्सना ला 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 ला, झन झन बढ्यो तिर्सना ला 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 ला।
सम्झना बिर्सना ला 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 ला, झन झन बढ्यो तिर्सना ला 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 ला। सम्झना बिर्सना ला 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 ला, झन झन बढ्यो तिर्सना
होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने, मै हो पकाउने, सधैँ मै हो पकाउने। रिसाउँदा माया प्रेम कसले बचाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर सेती बगर, निर सेती बगर, निर मन परेको मायालुको माया नमार, निर सेती बगर, निर सेती बगर, निर मन परेको मायालुको माया नमार, निर माया नमार, निर माया नमार, माया नमार, निर माया नमार। भारी बोझ हुँदा मै हुँ बिजाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने, मै हो पकाउने, सधैँ मै हो पकाउने। मै रिसाउँदा के पो होला माया पिरती, निर माया पिरती, निर माया पिरती, निर